मास्क खोल, मेरो फ्यामिली छ। तिम्रो पनि इज्जत छ, मैले तिमीलाई पब्लिक नै गएर भन्न पनि सक्दिनँ, तर पनि म एउटा छोरी मान्छे, म पनि बुझ्छु। अनि तिम्रो गल्तीलाई स्वीकार गर्नलाई आएको छौ नि त, म पनि त एउटा छोरी मान्छे हो, म पनि बुझ्छु। तिम्रो गल्ती देखि देखि आउनु नै तिम्रो गल्ती हो।
त्यस्तो नगरिदिनु। भयो ल, भयो भयो, नरु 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 नरु।
आउनु न दिदी, आउनु। दिदी, मान्छेको इज्जतमा हिँड्नुपर्छ नि त।
ओ।
छोरी मान्छे हो भन्दा अर्काको बुढासँग सुत्ने बेलामा त म छोरी मान्छे हो, मेरो फ्यामिली छ भनेर त सोचेनस् त। Hello everyone, welcome back to my mini vlog. अनि अलिकति हाइलाइटमा देखिसक्नुभयो होला। सो अब के भयो कस्तो भयो होइन, त्यो चाहिँ थाहा भएन, तर पनि अब चाहिँ त्यो केटी चाहिँ कन्ट्याक्टमा आइसकेको छ। अनि धेरैजनाले भन्नुभएको छ तपाईँहरूले होइन, अब मेरो शिव चिन्तकहरू तपाईँहरू होइन, तपाईँहरूले अब मेरो युट्युब फ्यामिलीहरू, अब मेरो हरेक कुराहरू सेयर गर्छु। एउटा भ्लगर भइसकेपछि हरेक कुराहरू सेयर गर्छु। कतिले मलाई माया गर्नुभएको छ, कतिले मलाई नराम्रो भन्नुभएको छ होला, त्यो तपाईँहरूको ठाउँमा छ। तर पनि म चाहिँ अनि त्यो केटी चाहिँ कन्ट्याक्टमा आइसकेको छ। अनि मैले चाहिँ त्यो केटीको फोटो भिडियो पब्लिक नगर्नुको कारण चाहिँ सबै हात चाहिँ पुलिसकोमा छ, किनभने मैले उजुरी गर्नु जाँदा पुलिसलाई सबै पुलिसको हातमा दिएको छु। अहिले पनि तपाईँले केही नगर्नु भनेको छ, किनभने पुलिसले मलाई त्यस्तो रेस्पोन्स दिइसकेपछि मैले पनि त त्यो कदम चाल्नु भएन। सो तर केटी चाहिँ कन्ट्याक्टमा आइसकेको छ, सबिनले नम्बर दिएछ केटीलाई। सो केटी चाहिँ कन्ट्याक्टमा आएर मलाई गल्तीको माफ दिनु, एकचोटि हाम्रो गल्ती भइगयो, सबिनको पनि गल्ती छ, मेरो पनि गल्ती छ, एकचोटिको लागि माफ दिनु भनेको छ। तर मैले चाहिँ अर्काको बुढासँग लागेको जानी जानी देखि देखि ठिक छ, एकचोटि भेट, मसँग भेटेर कुरा गर भनेको छु। अनि मलाई भेट्न आउँदैछ अरे, सो आउँछ पनि होला होइन। अब मलाई कल गरेर गल्तीको माफ माग्ने मान्छेले त ल भिडियो पब्लिक नगरिदिनु, फोटो पब्लिक नगरिदिनु, म आउँछु एकचोटिको लागि दिदी, माफ भयो गल्ती भयो माफ दिनु भनेर माफ मागिराखेको छ। सो भेट्न आइज भनिराखेको छु। अनि भेट्नलाई चाहिँ मैले ट्राभलमै बोलाइराखेको छु। अब आउँछ होला, आएपछि के के कुरा हुन्छ त्यो चाहिँ अब मलाई थाहा छैन। मलाई रिस उठी पनि रहेछ, म के के गर्छु त्यो मेरो त्यतिखेरै मलाई थाहा होला। तर सबैभन्दा ठुलो कुरा त्यसले गल्ती भयो माफ गरिदिनु भनेर आउनु नै सबभन्दा ठुलो कुरा हो। तर एउटा छोरी मान्छे भएर होइन, त्यसले जिन्दगीमा कहिले पनि नबिर्सोस् कि अर्काको बुढासँग चाहिँ लाग्नु हुँदैन, अर्काको घरबार बिगारिदिनु हुँदैन, मेरो जस्तो मन उनीहरूको पनि हो भन्ने होस्, त्यस्तोसम्म बनाएर छोडिदिन्छु भनेर सोचेको साथीहरू, तपाईँहरूले मलाई चाहे राम्रो भन्नु नराम्रो भन्नु त्यो तपाईँहरूको ठाउँमा छ। तर कुनै पनि बुढीले चाहिँ एउटा बुढा मान्छेले चाहिँ जति नै टर्चर दियोस् प्रेसर दियोस् तर स्ट्रङ भएर बाँच्न सक्छ। तर आफ्नो बुढा अरूसँग लागेको, अरूसँग सुतेको, हिँडेको, सुताएको, डुलाएको, बाहिर बाहिर रमाइलो गरेको चाहिँ कुनै पनि केटी मान्छेले सहन सक्दैन। कति प्रायः दिदीबहिनीहरूले त मैले जस्तो भोग्नु पनि भएको छ होला होइन, भोग्नु पनि भएको छ। कति सबैलाई आफ्नो आफ्नो दुःख आफूलाई ठुलो लाग्छ, तर पनि अब त्यो केटी चाहिँ आउँदैछ अरे। त्यही भएर सबैभन्दा ठुलो कुरा भनेको भेट्छु आउँछु भन्नु नै होइन, माफ माग्नु नै सबभन्दा ठुलो कुरा हो। अब चाहिँ हामी चाहिँ त्यो आउँछ भन्ने प्रतीक्षामा छौँ, हेर्दै गर्नु होला साथीहरू अब के कस्तो हुन्छ साथीहरू। अनि त्यो केटीहरू चाहिँ आउँदैछ अरे। अनि उसले पनि त अब धेरैजना साथीहरू ल्याएर आएको होला, एक्लै त आउँदैन किनभने त्यति साह्रो सोझो पनि छैन होला। सो त्यही भएर मेरो पनि फ्यामिलीहरू हुनुहुन्छ, यता पन्सा दिदीहरू आउनुहुन्छ, मनोज मुनाहरू, यता बहिनी छ। सो हाम्रो चाहिँ सबैजना फ्यामिली छौँ। अब चाहिँ हामी जाँदैछौँ।
अघि चाहिँ भिडियो बनाउँछु हेरेर भिडियो बन्द गर्नु नि त।
अनि
त्यसो भए हामी पनि भिडियो
हामी भ्लगर मान्छे
ल बनाऊ।
होइन गर, तिमीहरू त बकाइदाले गर, हामी त ओपनली आएको छौँ किनभने नि हामीलाई मान्छेहरूले जरुरत छैन।
हामी त भ्लगर मान्छे हो, गर। किनभने मैले तिम्रो अनुहार त पब्लिक गरेको छुइनँ नि मैले, तिमी उसको अनुहार नदेखाउ, पछाडिबाट गरिदेऊ, पछाडिबाट गरिदेऊ।
अनि भिडियो गरेर पब्लिक गर्ने के हो त? पछाडिबाट खिच होइन, यो
किन भने?
अनि यहाँ सुन, भन्दैमा आउँदै सुतिहाल्ने होइन, बसिहाल्ने हो, तिम्रो पनि इज्जत छ, मैले तिमीलाई पब्लिक नै गएर भन्न पनि सक्थेँ होला।
चाहिँ हामीले किन खिचेको भने होइन, ए बिस्तारै बोल न,
तर पनि म एउटा छोरी मान्छे, म पनि बुझ्छु।
जोरले नबोल होइन।
केटा मान्छे भनेको केटा मान्छेले चाहँदाखेरि वर्षको छोरी मान्छेले चाह्यो भने एकैछिन हुन्छ, तिमी रुममै आएर सुत्दिने, क्लास सिक्नु गएको दिनै, क्लास सिक्नु गएको
होइन दिदी, भएको कुरा गर्ने कि भएको कुरा गर्नु पर्यो नि त दिदी।
होइन, एकछिन सुन
दिनै त्यो बेलुकी तिमी
ए।
न, बहिनीले
सुत्नु आएको हो कि होइन भन त तिमी?
तिमी होइन, एउटा कुरा हो, सिधा सिधा एउटा कुरा सुन होइन, बुढा र सबिन सुतिसकेको बेडमा तिमी आएर त्यहाँ बसेछौ हो कि होइन, सुतेछौ त्यो सबिनको त यहाँ हाम्रो रेकर्डै छैन,
त्यो बेला बेलुकी सापमरी घर थियो कसरी एकछिन फोन नउठाउँदाखेरि पनि नि तिमी त्यही होटेलमा थर्काउँदै आउँथ्यो पनि भन्नुभएको छ।
सबिनले अहिले राम्रो हुनुको लागि तपाईँलाई त्यो भन्नु होला कि, तर सबिनले मलाई
भनेकै होइन,
सबिनसँग मेरो कन्ट्याक्ट छैन, तिमीलाई नम्बर कसले दिएको?
मेरो पनि कन्ट्याक्ट छैन दिदी होइन। तपाईँ सबिनले अस्ति मलाई सबिनले फोन गरेर भनेको कि दिदी मेरो अहिले कन्ट्याक्ट पनि हुँदैन कि दिदी, एक्कासी मलाई पुलिस केस गरेर त भागिहाल भनेर मलाई उसले म्यासेज गरेको थियो कि, अनि मैले किन म नराम्रो भनेर नम्बर माग्दा पनि नदिएको, उसले बल्ल बल्ल मागेको हो कि।
होइन बिस्तारै बोल न। हो हामीले पुलिस केस गरेको छौँ होइन, तर एउटा कुरा सुन, जोरले नबोल है, जोरले होइन होइन, तपाईँहरू त अहिले एकछिन कि ए जोरले नबोल न, हे तेरि जोरले नबोल के, जोरले नबोल, सुन्नु होइन, तपाईँहरू त कि अहिले नबोलेकै राम्रो, किनभने होइन यस्तो हुन्छ क्या, आफ्नो बुढालाई होइन अरूसँग बसेको देख्नु
माफी माग्न समस्याको समाधान होइन। तिम्रो त उजुरी परिछ, तिम्रो नाम ठाउँ सबै उजुरी परिछ, तिम्रो फोटो भिडियो सबै त्यहाँ छ पुलिसमा। तिमीले मलाई माफ मागेर पनि हुनेवाला छैन, कानुनभन्दा ठुलो केही पनि छैन। तिमीले मलाई माफ मागेर केही हुनेवाला छैन क्या, हिँड अब त्यहाँ।
अनि त्यो उजुरी गरेर पनि त सबिनलाई पनि झिकाउनु त ल।
कुनै छोरी मान्छेले सक्दैन हो किन।
त्यो तिमी गएपछि झिकिन्छ, तिमी गएपछि झिकिन्छ।
यो विषयमा तपाईँहरू आउनु भनेको त कति नराम्रो कुरामा आउनुभएको छ तपाईँहरू होइन, हुनसक्छ तपाईँहरूको साथी त्यो होला, तर तपाईँहरू भनेको होइन अगाडि नबढेकै राम्रो हुन्छ।
सबिनलाई त उता शङ्खसाबाट झिकाइसक्यो, तिमीलाई पनि भेन लाएर झिकाउनु भन्दा त तिमी नै कन्ट्याक्टमा आयौ नि त, खुसी लाग्यो मलाई।
हिजोसम्म तिमी कन्ट्याक्ट, भोलिसम्म तिमी कन्ट्याक्टमा नआएको भए त तिमीलाई पनि त यहाँनिर पुलिसले लाएर तिमीलाई पनि त खोज्थ्यो नि। तर सबिनलाई त्यसरी खोज्दा चाहिँ सबिन पनि झिकिन्छ, भरे बेलुकीसम्म आउँछ। तिमी अहिले
अनि अर्को त्यस्तो भनेको थिएँ।
राम्रो हुने, तिमी तिम्रो गल्तीलाई स्वीकार गर्नलाई आएको छौ नि त। म पनि त एउटा छोरी मान्छे हो, म पनि बुझ्छु तिम्रो गल्ती देखिदेखि आउनु नै तिम्रो गल्ती हो। अर्काको बुढा भन्दैमा टाँस्से अँगालोमा मारिहाल्नु होइन। संसारमा यति राम्री छ, संसारमा केटा नपाएर
होइन छोडिदेऊ न, ऊ पनि एउटा कन्या केटी रहेछ होइन।
खिचेको तिमीहरू दुईजना गएर खिचेको फोटोहरू मैले हेरिरहेको हुन्छु।
त्यो त हो, त्यतिखेर त हामी भेटेको हो त तपाईँ बोल्दाखेरि।
त्यही दिन तिमी त्यही दिन रुममा, ए त्यही दिन त्यहाँ के पो भन्छ गेस्ट हाउसमा गएर सुतेको अरे त्यही लुगामा। मलाई त्यहाँको दाईहरूले सबै भनेको छ, देख्ने धेरैजना छन्।
एकछिन, त्यो हो होइन, उसले स्वीकार गरिसक्यो,
रुममा पनि दिदी बनेर गएको रहेछ क्या रुममा, दिदी बनेर गएको रहेछ
सबै कुरा भनेको छ नि त, त्यही भएर।
उसले स्वीकार
ऊ।
अनि
त्यहाँको
गरिसक्यो त।
बहिनीलाई चाहिँ भुइँमा सुताएर अनि दुईजना चाहिँ माथि बेडमा सुतेको।
मान्छेहरूले भनेको मलाई लाग्छ उनीहरूले तिमीलाई सपोर्ट गर्छ, तिमीलाई दिदी बनाएर लग्यो, सँगै गयो अरे तिमीहरू तिनजना होइन, सँगै गयो अरे, सँगै गयो अरे।
हो, त्यो त सबिनले लग्यो हो, म सबिनले
ल यहाँ भन्दै
सबिनले लग्यो भन्दैमा जाने?
लग्यो हो।
सुन न सुन, तिमीले पनि बुझ्नु पर्दैन, तिमीलाई अलरेडी दिदी भनिरहेको छ भनेपछि त त्यहाँ त केही न केही त छ भनेर तिमीले आफै सोच्नु पर्दैन। हेर, तिमी गएर एउटा अर्कोको ओछ्यानमा सुतिसकेपछि तिम्रो नाम कति खराब हुन्छ।
मलाई सबिनले पिट्दाखेरि तँसँग बोल्छु अरे, तँसँग लभ गरेको छु अरे सबिनले होइन, हिजो भन्दै थियो मलाई।
अहिले तिम्रो एउटा क्वेसन, एकछिन चुप लान, चुप लान, चुप लान, मलाई बोल्नु। बिहा गरिसकेपछि पनि
कसरी सबिनले मलाई पहिले, सबिन र म अहिले हो बोलेको भने तपाईँ त जुन बेला झगडा गरेर जानुभयो अरे नि, सबिनले मलाई म्यास डिभोर्स यसले मागिरहेको छ,
कहिले बोलेको?
तिमीहरूको झगडा त कति पछि
हाम्रो डिभोर्स भइसक्यो भनेर।
दिवस तेरो कारणले मलाई सबिनले डिभोर्स मागेको, मैले होइन, बुझिस्?
हो, मेरो कारण अहिले त ल म दोषी भए त्यो मेरो गल्ती हो, तर सबिनले पनि मलाई त्यसरी किन भन्नु त? त्यसरी भन्नु म आफू त गएको होइन नि त दिदी।
त्यो यहाँ सुन, सबिनले त सबिन बहिनीलाई बोलाउन त,
केटा मान्छेले त जे पनि भन्छ, केटा मान्छेले त जे पनि भन्छ, केटा मान्छेले आइज सुत भन्दैमा थाप्ने हो।
ए चुप लान, सबिन ज्वाइँले त डिभोर्स।
हेर बहिनी भन्दा म धेरै कन्ट्रोल गरिरहेको छु है, मैले कसम भनेको राम्रो मुखले भनिरहेको छु।
ए एकछिन नकराउ, म बोल्छु, तिमी नकराउ, तिमी नकराउ, तिमी नकराउ, चुप लाग।
तपाईँ म फ्यामिली, यो सबै मेरो फ्यामिली हो, फ्यामिलीको मात्रै कुरा सुनेर चुप्प लागेर बसेको छु, पब्लिकमा किन रमिता देखाउनु भनेर होइन।
दिदीले भनेको मान्छेको मान्दैनौ?
हेर
मान्छे होइन, चुप लाग।
नपत्याए बहिनीलाई बोलाउँ।
दिइहाल्यौ होइन, तिमीलाई के लाग्यो?
होइन, सबिनलाई नि बोलाउनु पर्छ के, उसलाई मात्र बोलाएर हुँदैन के।
त्यो थापेर यो गएपछि त निक्लिहाल्छ नि, यो जानु पर्यो क्या इलाकामा कि त उसको थ्रुबाट यसलाई लिने कुरा थियो हामीलाई पुलिसहरूसँग।
होइन, सबिन ज्वाइँसँग म 1 घन्टा कुरा गर्दाखेरि होइन, उसलाई त
ऊ आएपछि चाहिँ अब त्योसँग कुरा गर्छु। सबैले फोन गरेर त उतिकै लागेको छ, भाग भन्दैमा हुन्छ?
ए चुप लाग। सबिन ज्वाइँले तिमीलाई सुन न, सबिन ज्वाइँले एकछिन हल्ला नगर न, तिमी
म तर भागिनँ नि त दिदी, तपाईँलाई फोन गरेर म आएको हो नि त।
भाग्न अहिले म अहिले एकछिनमा हुन्छ डिभोर्स।
एकछिन हल्ला नगर। सबिन ज्वाइँले तिमी गरिसकेको मान्छे हो कि
हामी त सामाजिक सञ्जालमा भाइरल भएको मान्छे, सबैले चिनेको जानेको कपल्स भएको मान्छे, एकछिन एकछिन झगडा भएर बाहिर निक्ल्यो भन्दैमा डिभोर्स भयो भन्दा तिमी चाहिँ आएर लपक्क सुत्दैन, सबिन बिना बाँच्न सक्दिनँ भन्ने, एकछिन फोन नउठाउँदाखेरि आइपुग्ने बिहान बिहानै त्यहाँ पनि तिमी झगडा गरेको अरे सबिनले फोन उठाएन भनेर। तिमीलाई अर्काको बुढासँग आएर दुई दिनको माया
होइन, म यतिकै त आएको होइन दिदी, हामी सबै भेटिसकेर सबै भइसक्यो, त्यही भएर त ल हो भइसक्यो त नि, भइसक्यो।
सबै भइसक्यो नि त, अनि सबै भइसक्यो तिमीहरूको, त्यही भएर त अनि गल्तीको सजाय त भोग्नु परेन त अर्काको कोहीसँग सुतेपछि गल्तीको सजाय भोग्नु परेन?
के भोग्ने गल्ती सजाय?
के भोग्छौ अब गएपछि थाहा हुन्छ के भोग्छौ, गल्तीको सजाय के भोग्न, अब के भोग्न तयार छौ तिमी?
ए बुढा भयो भयो,
म त अनि तपाईँले ल सरी भन्न आएको हो नि त, सरी भन्न आएको
सरीले हुँदैन, मलाई सरीले पुग्दैन, तँहरू दुवैजनालाई एकै ठाउँ राखेर काटिवरी जेल जान्छु, मलाई सरीले पुग्दैन, सरीले पुग्दैन।
ए चुप लाग, चुप लाग बुढा, तिमी चुप लाग। हे तेरि बुढा, तिमी चुप लाग न, यहाँ म कुरा गर्दैछु, म कुरा गर्दैछु, प्लिज।
अहिले पुलिस स्टेसनमा गएर के कुरा गर्छ यसले त्यतिखेर हेर्छु म।
ल अब भइहाल्यो त, अब यस्तो कुरा हो कि
मान्छेले त तिमीलाई, केटा मान्छेलाई त तिमीलाई झुट बोलेर हुन्छ कि के गरेर हुन्छ, तर तिमीले बुझ्नु पर्यो नि त डिभोर्स भएको छ कि छैन भनेर। त्यहाँ आएर अझ तिमी दुःख सजाउने सबिन र म सल्लाह गरेर म क्लास लिन गएको मान्छे हो, मसँग झगडा गरेर सबमा मलाई ब्लक गरेर तिमीसँग सुतेको रहेछ त्यसले।
त्यो त तिमीले होइन उसँग बुझ्न सक्छौ, उसको फेसबुक आइडी 2 दिन आउँदैमा तिमीलाई नि पुरानो के गर्छ सबिन ज्वाइँले नै सल्लाहले पठाएको
त्यो सबै कुरा मैले सहेर पनि म चुप्प बसेँ, अझै लाइफमा बसेर दुनियाँ मेरो बेइज्जत गर्यो, तर पनि मेरो फ्यामिलीको कुरा सुनेर म चुप्प लागेर बसेँ। त्यही भएर अहिले यो सबै थाहा पाएर म अहिले काठमाडौँ आएको। तँहरूलाई त त्यति सजिलो म छोड्दिनँ। फेरि सुतिराखेको थियो अरे, ठिक छ, 102 नम्बर 103 नम्बर त्यहाँ गएर सबै बेडहरू अस्ति पुलिसहरूसँग हामी चेक पनि गऱ्यौँ, सबै गऱ्यौँ हेऱ्यौँ होइन, त्यहाँ सिसी क्यामेरा छैन भनेर सबिन डराएको होला होइन, त्यहाँनिर सबै प्रुफ भेटिसकेको छ पुलिसको हातमा छ।
जरुरत छैन।
तिमीहरू जे जे गऱ्यौ, कता कता गयो, के के खायो, बाहिर बाहिर भेट्यो घुम्यो, त्यो मतलब भएन। तिमी रुममा गएर सुत्नु गल्ती भयो, गेस्ट हाउसमा गएर अर्काको बुढासँग सुत्नु गल्ती भयो।
ए तिमी चुप लाग न,
तिमीसँग अँगालोमा टाँसेर नि मलाई बेबी सानो सरी आऊ आऊ, तिमी चाहिँ क्लास सकिने बित्तिकै आऊ, हामी गरेर खानुपर्छ भन्ने मान्छे त्यो, तर त्यसले मलाई दिएको
जहिले जहिले
त्यसले पनि त त्यसो मलाई झुट बोल्यो नि त, त्यसले पनि।
टर्चरहरू सहेर नि।
यहाँ सुन, झुट बोल त तिमीले होइन,
अनि बुढी छ भने त थाहा थियो त तिमीलाई, थाहा थिएन? हामीले बिहे गरेको थाहा थियो त थाहा थिएन?
हो
तिमी तैँले पनि
फेसबुक आइडी
नि, हो हो, डिभोर्स भएको थाहा थिएन नि त मलाई, उसको डिभोर्स भयो भनिसक्यो नि त, त्यही भएर त बोले हो त नि।
मसँग झगडा गरेको हो कि भन त? डिभोर्स एकैछिनमा अनलाइनमा हुने हो र डिभोर्स भनेको? त्यसको गाउँ गएको छु र म सामाजिक सञ्जालमा मैले भनेर लगाइराखेको छु त।
उसले त त्यस्तो भन्यो हो नि त, म आफै बोल्न गएको नि होइन नि
डिभोर्स त उनीहरूको
त्यसले पनि त सामाजिक
दिदी।
हरहरमा भएको छैन होइन।
सञ्जालमा भिडियो बनाएर लगाइराखेको छ।
ए बाबा बुढा
त पनि एउटा केटी मान्छे हो, त केटी मान्छे भएको भए केटी मान्छेको मनमा बुद्धि छ होला क्या? दुनियाँ अर्का त यति राम्री छस् त, दुनियाँसँग जान सक्दैन त संसारमा त्यही मात्रै छ, त्यहीसँग आएर सुत्नु पर्ने थियो तँलाई।
होइन, सुन न, उसले त
होइन, उसको सबिनको पनि त गल्ती छ, उसलाई पनि ल्याएर बोल्नु न।
त्यो रन्डीको छोरोको पनि गल्ती छ, मैले यसको मात्रै गल्ती छ भनेको छुइनँ, तर त्यसले मक्खै पार्दामा यो आइहाल्ने मसिनो बच्चा हो र।
अब उसलाई भन्यो होला नि त के के कुरा, त्यो नभन न क्या।
कुरा नि मेन गल्ती भनेको
सबिनले पनि भन्यो केटीले मरिहत्यो।
होइन त बहिनी, होइन दिदी, सबैले मरिहत्ते गरेको हो क्या,
हो, सबिन ज्वाइँले चाहिँ।
एकछिन फोन नउठाउँदाखेरि बहिनीको मोबाइलमा तिमीले फोन गर्थ्यौ कि गर्दैन थियो भने हो?
त्यसलाई सोध्नु हो। त्यो त सबै हामीले बोलिसकेपछि सबै भइसकेपछि हो त्यो त।
किन गर्नु कल?
अनि यहाँ सुन न, उनीहरूको डिभोर्सै भएको छ त।
किन गर्नु?
अनि र पनि तिमीले मेन कुरा कि त्यो अलरेडी तिमीलाई छोडिसकेको,
अझ सबैले मलाई के भन्छ दिदी थाहा छ, म मेरो आमालाई लिएर आउँछु, त्यो रुममा राख्छु, पैसा पठाइदियो भन्छ, त्यतिसम्म पनि भन्छ कि, तर म बोलेको छुइनँ कि सबिनसँग हो, म बोल्न छोडेको।
सुन न, तिमीलाई थुनिसकेको हो भनेको पैसा पठाइदिए भनिसकेपछि तिमी एकछिन नबोल, म बोल्छु।
यो कुरा के सोच चाहिएको थियो होला गयो नि, अर्काको पैसासँग चिलाएको थियो होला गयो नि।
होइन चुप लाग न गुराँस, म बोल्दैछु क्या, मलाई बोल्नु देऊ न
हे
मेरो मनमा के बितिरहेको छ थाहा छ तपाईँलाई?
यार। थाहा छ मलाई, थाहा छ। तिमी भनेको एउटा कुरा सुन, आफ्नो
म तिमीलाई हात लाउँदिनँ क्या बहिनी, लाउने भए म किन उत्तानो कल्टिन गरिदिन्थेँ क्या। म कति कन्ट्रोल गरिराखेको छु थाहा छ? म मेरो फ्यामिलीको कुरा सुनेर कन्ट्रोल गरिरहेको छु।
लड्नु है, म रुनु चाहिँ हुँदैन है।
लाज सरम लाग्दैन अर्काको पैसामा आएर टाँसिएर बस्नलाई, सुत्नलाई?
गुरा
कति दिन बसिस्, कति दिन सुतिस् गेस्ट हाउसमा?
हे तेरि बाबा भयो के, चुप लाग।
नढाँटी भन् त, कति दिन बसिस्? भनेला नि त। त्यसले भन्छ चोले चोरे भन्छ, त भन्न केटी मान्छे हो भने।
सबै उठाएर लानु पर्यो भने पनि त्यो रुम खाली हुन्छ।
रुममा जाने, रुममा गएर त्यो मैले जोडेको खाटमा गएर सुत्नलाई त तँहरूलाई आनन्द भएको थियो होला होइन? सुत्यौ तँहरू 9 बजी कि 10 बजी मात्रै यता आयो अरे, दिनभरि त त्यो होटलमा बसेको अरे। मैले अस्तिको दिनदेखि त्यो होटलमा पर्खेर बसेको त आएनस् भने। सबिनलाई मैले के भने नि, त्यो केटीको नम्बर दिएँ, तेरो नाम पनि लिएको थिइनँ, तर मैले तेरो घर खोटाङ अनि तेरो नाम भनेर चाहिँ मैले उजुरी चाहिँ इलाकामा दिएको हो। तेरो टिकटक आइडीमा चाहिँ खै सरस्वती के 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 लामो नामहरू उयो गरेर होला, मैले हेरिरहेको थिएँ, सबै हेरिरहेको थिएँ। सबै तिमीहरू कहाँ जान्छौ के गर्छौ सबै मसँग छ क्या। तँहरूले मलाई जति झुट बोले, हिजो सबिनले के भन्दै थियो, सब कसैको कुरा नसुन बुढी, केही पनि भएको छैन हामी बिच भन्यो। तर तिमीले अघि आएर हो हामी गएकै हो, भेटेको हो, माफ गरिदिनु भन्यौ नि। तिमीले मसँग माफ माग्नु नै ठुलो कुरा हो, तर म तिमीहरूलाई माफ दिँदिनँ, किनभने मेरो त जिन्दगी बर्बाद भएको छ नि त।
अब एउटा कुरा सुन है, हेर गुराँसको त यत्तिकै उसको जिन्दगी तबाह भयो भयो, किनकि लिनु त एकचोटि बोल्नु त प्लिज सर।
म त्यति सजिलै तिमीहरूलाई माफ दिँदिनँ नि त। दुनियाँले चिन्छ मलाई, मलाई नचिन्ने को छ भन त? हेलो हजुर, ए हुन्छ। हेलो हजुर हजुर भन्नु त म्याम। ए अघि यहाँ किन यहीँ बस्ने किन जाने हो भन्दै थियो, अनि त्यही भएर अहिले तपाईँहरूले कल गर्दा आउँछु भनिरहेको छ, हामी ल्याएर आउँछौँ नि त आयो। ल फेरि पठाइदिनु पर्दैन, हामी नै आउँछौँ। गरेको छु क्या।
त्यही पनि
अब छोडोस् नछोडोस् के मतलब
छोडोस् नछोडोस् मलाई मतलब नै छैन नि।
त कागजात छ क्या।
अब त मेरो बुढा त अरूको अँगालोमा बाँधिएको भनेपछि म त्यसलाई एक्सेप्टै गर्दिनँ।
यदि बाई चान्स होइन त्यो टाइममा हामीले छापाएर त्यहाँ पुलिस लिएर आएको भए तिमीलाई त त्यतिखेर त सेक्काइदिन्थ्यो।
यसको पनि हुन दिन्न, त्यसको पनि हुन दिन्न, दुवैजनालाई कोचार दिन्छु। 5 वर्ष 10 वर्ष म जब विदेश गएर आउँछु तब अनि डिभोर्स हुन्छ, अनि त्यसपछि निस्किन्छ।
कुनै घरको छोरी मान्छे हो, चुप लाग।
छोरी मान्छे हो, इज्जतमा हिँड्नुपर्छ नि त। छोरी मान्छे हो भन्दा अर्काको बुढासँग सुत्ने बेलामा त म छोरी मान्छे हो, मेरो फ्यामिली छ भनेर त सोचेनस् त?
त्यही त अब भइहाल्यो त नि, गल्ती त भयो त, छोड्न न।
अब उता दिदीको पनि कति बेइज्जत गरिहाल्यो
सोचिस् सोचिस् सोचिस्,
अब उसको त यति नराम्रो नराम्रो बेइज्जत भएको छ, सबिन ज्वाइँले नराम्रो नराम्रो भिडियो हालेर होइन।
कति भनेको थियो कि मान्छेहरूले।
मेरो फ्यामिली छ भनेर सोचिस्?
हामी युट्युबर भइसकेपछि हेर फेरि बाबा त्यसो नगर न हौ यार, त्यसो नगर न।
खोल न मास्क खोल, मास्क खोल, मेरो फ्यामिली छ भनेर सोचिस्?
त्यसो न हात नगर।
सबैले पनि सोच्नु पर्छ नि त दिदी,
त्यही त,
केटा मान्छेले सोध्छ, केटा मान्छेले सोध्छ।
त्यसलाई पनि झिकाउनु नि त दिदी।
त्यही त।
सबैलाई ल, सबैलाई पहिले ल्याउनु, म अहिले रुममा जान्छु।
तेरो थोपडा झिकाउँछु मासला, तेरो थोपडा ठुलो कुरा नगर है। यसको थोपडा यो लुकाएर बसेको छ साला, लाज सरम छैन अर्काको पैसामा लाग्ने।
छोड्दै अब पब्लिक नगर होइन, भइगयो जे हुनु भइसक्यो होइन। ल होइन होइन ल होइन, तिमीलाई हामी सकेसम्म
हेर्नु अरूलाई यस्तो गर्नु भएन, बिचरा यस्तो भइरहेछ होइन, धेरै गाह्रो भइरहेछ। अब सबिन दाई भन्छु होइन, म तपाईँ जहाँ हुनुहुन्छ आइदिनु होइन, यस्तो नगरिदिनु। त अर्काको छोरी हो, अलिकति सम्मान गर्न सिक्नु होइन, यस्तो लास यस्तो नगरिदिनु के। तपाईँ पनि जहाँ हुनुहुन्छ होइन आइदिनु, आएर भनिदिनु, बोलिदिनु के छ कस्तो छ होइन। यस्तो यस्तो भइरहेछ हेर्नु होइन। तपाईँ पनि जहाँ जहाँ छ त्यहीँबाट हेरिरहनु भयो होला सबिन दाई होइन। तपाईँले यस्तो बनाएको छ, तपाईँ म दाई भन्छु होइन, यस्तो नगरिदिनु के अलिकति होइन। म त ठिकै जाने बित्तिकै तपाईँले पनि ल्याउनु नहुने हो त्यसरी होइन, ल्याउनु भएछ, त्यस्तो नगरिदिनु। भयो ल, भयो भयो, नरु नरु नरु।
ल जाउँ जाउँ।
ओ त्यो उयो पानी कहीँ पानी देऊ न, सोह्रै कस्तो भइरहेछ।
अघि
अगाडि गरेर हाई गाइज, मैले चाहिँ होइन भेटेर पनि इलाका लगेर पनि हाम्रो हरेक कुराहरू भयो।
भर्खर हेर त।
सो त्यही भएर मैले चाहिँ सबैभन्दा ठुलो कुरा भनेकै गल्तीको महसुस गर्नु हो। उसले आएर मलाई माफ माग्यो, मैले माफ दिएँ। अनि त्यो केटीलाई चाहिँ मैले छोडिदिइ पनि सकेँ होइन, माफ दिएँ, मजाले आएर माफ माग्यो। हुन त अब सौता भन्ने शब्द मन पनि पर्दैन, तर केटा नै त्यस्तो भएपछि, आफ्नै बुढा गतिलो नभएपछि होइन, केटीलाई मात्रै दोष दिएर पनि हुँदैन। केटीलाई पनि अब के के भनेर लगेको थिएछ, राखेको थिएछ, कति दिन युज गर्यो होइन, केही छैन। केटीलाई पनि थाहा थियो तर म बुढी हो भनेर, तर पनि अब सबैभन्दा ठुलो कुरा माफ दिनु नै सबभन्दा ठुलो कुरा हो। अनि मैले चाहिँ माफ दिएँ पनि। अनि हामी चाहिँ रुम फर्किँदैछौँ। मनोज भाइ पनि आएको थियो, रात पनि पऱ्यो होइन आज मेरो केसले गर्दा। अनि पनिसा दिदी, अनि
मलाई चाहिँ एकदम खुसी लागेको छ, किनभने अब त्यो बहिनी पनि 21 वर्षको मात्र रहेछ होइन, मान्छेहरू झन् कलिलो अनि खकाइ खुलाइ गर्ने बित्तिकै फकिने खालको टाइपको रहेछ। अनि अब डिभोर्स भयो मेरो बुढीसँग भनेर यताउति
सबैभन्दा ठुलो कुरा यस्तो हो, मैले उसलाई माफ दिनु नै सबभन्दा ठुलो कुरा भयो नि त। मैले मुटुमाथि ढुङ्गा राखी म आफै हाँसेर हुन्छ कि पागल चाहिँ भएर हुन्छ कि रुएर हुन्छ कि मैले माफ दिइसकेको छु। तर सबिनलाई चाहिँ म त्यति सजिलै छोड्दिनँ, किनभने त्यो कहाँ जाने के गर्ने कता कता भाग्ने कुराहरू छ होइन, भाग्दै गर्छ, प्रोसेस चाल्दै गर्छु, त्यति हो। केटी चाहिँ कन्ट्याक्टमा आयो, कन्ट्याक्टमा आएर पनि माफ माग्नु नै सबभन्दा ठुलो कुरा हो। मलाई माफ पनि माग्यो। अब त्यही हो, अब सबैजनाले फुल भिडियो वाच गरिदिनु होला, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि एकदम रात पऱ्यो, अब चाहिँ हामी रुम जान्छौँ।
अब हामी चाहिँ थाकिसकेको छौँ। अनि
Bye guys.
Bye bye.